समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, यो प्रतिनिधि सभा र प्रदेश सभा सम्बन्धी जुन विधेयक छ, हामीले छलफल जुन गरिरहँदा मलाई एउटा अत्यन्तै खुसीको कुरा, मैले दुईटा कुरा यहाँ राख्न चाहन्छु सभामुख महोदय। मैले समितिको बैठकमा पनि म पहिलो संशोधनकर्ताको नाताले मैले आफ्नो कुरा राखेको थिएँ र केही मान्य सदस्यहरूले यो भ्रष्टाचारी, बलात्कारी र विभिन्न अपराधमा संलग्न भएका व्यक्तिहरूलाई पनि उसले सजाय भुक्तान गरिसकेपछि निर्वाचनमा भाग लिनुपर्छ, पाउनुपर्छ भन्ने उसको अधिकार हो भन्ने हिसाबले केही राख्नुभयो। त्यतिखेर मलाई अत्यन्तै मार्मिक बनाएको थियो सभामुख महोदय। मैले के सम्झेँ भने समाजमा भएको घटना मैले बताउन चाहन्छु। कुनै एउटा बाउले आफ्नो छोरीलाई बलात्कार गर्छ, करणी गर्छ र त्यो बाउ चाहिँ 15 वर्षको निम्ति, 12 वर्षको निम्ति ऊ जेल जान्छ। छोरीको उजुरी मलाई यसरी चाहिँ करणी गर, बलात्कार गर, मेरो बाउबाटै म बलात्कृत भएँ भनेर उसले चाहिँ मुद्दा हाल्छ, अदालतबाट फैसला हुन्छ, ऊ जेल जान्छ र जेलबाट आएको केही वर्षपछि फेरि जनताले उसलाई फुलमाला लाएर अबिर लगाएर अनि विजय चाहिँ तपाईँको गराइदिने यस्तो खालको चाहिँ प्रावधान यहाँ राख्न हुँदैन। यो अत्यन्तै चाहिँ निन्दनीय कार्य छ भनेर चाहिँ मैले लोकतन्त्रको निम्ति, प्रजातन्त्रको निम्ति, पारदर्शी समाजको निम्ति, कानुनी राज्यको निम्ति, संविधान सर्वोच्चताको निम्ति लडेका राजनीतिक दलबाट यस्तो कुरा आउन हुँदैन है भनेर मैले त्यतिखेर पनि राखेको थिएँ सभामुख महोदय। यो हटेको कुरा जुन आएको छ यो अत्यन्तै खुसी लागेको छ, म यसमा खुसी छु। दोस्रो कुरा के हो त भन्दाखेरि सभामुख महोदय, थ्रेसहोल्ड राखिएको यहाँ राखिएको छ। अहिले चाहिँ तपाईँको यो च्याउसरी जसरी पार्टीहरू उम्रिराखेका छन् र राज्यलाई ठुलो बर्डन भएको छ र यो थ्रेसहोल्ड राखेर केही चाहिँ यसको चाहिँ तपाईँको यसलाई कन्ट्रोल गर्न खोजिएको छ र यो राज्यको निम्ति अत्यन्तै लाभदायक छ। यसमा म पनि खुसी व्यक्त गर्न चाहन्छु। अर्को मलाई बेखुसीको कुरा के छ भने सभामुख महोदय, यो चाहिँ के छ भन्दाखेरि यो निर्वाचनको मिति यो सरकारले तोक्ने जुन अहिले हामी हालत हाम्रो पत्ला भएको छ, जस्तै चाहिँ त स्थानीय तहको निर्वाचन अब हामीले वैशाखमा गऱ्यौँ, असारमा गऱ्यौँ, फेरि अब हाम्रो चाहिँ 2 नम्बर प्रदेशको चाहिँ फेरि हामी चाहिँ असोजमा गर्दैछौँ। यसरी सरकारले स्वेच्छाचारी ढङ्गले मिति जुन तोक्ने जुन तरिका हो यो बेठिक छ, बिल्कुल बेठिक छ। यो चाहिँ निर्वाचन आयोगलाई दिनुपर्छ भनेर हामीले त्यहाँ संशोधन पनि हालेका थियौँ, तर यो हटाइयो, दुःखको कुरा छ। अर्को कुरा के छ त यो समावेशीमा जसले हिजो चाहिँ पैसाको चलमा, आर्थिक लेनदेनमा नेताहरूको चाहिँ चाकरी गरेको भरमा जुन चाहिँ समानुपातिकमा चाहिँ जुन चाहिँ निर्वाचित गर्ने जुन तरिका थियो त्यही तरिकाले यहाँ दोहोऱ्याउन खोजेर यथासम्भव भनेर यहाँ राखिएको छ र त्यो वास्तवमा पारदर्शीपूर्ण जनताले चाहिँ अब त्यो सूचीमा हेरेर मैले यति नम्बरको लागि चाहिँ यति फलानु पार्टीलाई दिइसकेपछि 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बरको पर्छ है भन्ने हिसाबले जनताले अनुभूति गर्न पाउनुपर्छ। त्यसरी राख्नुपर्ने ठाउँमा यहाँ यथासम्भव भनेर राखिएको छ, यो बिल्कुल गलत छ। यिनै कुराहरू राख्दै आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद।